मकै बारी बारी भागिरहेको अनि उहाँको श्रीमती चाहिँ हराएको विगत एक महिनादेखि। उहाँको श्रीमती चाहिँ विराटनगरको बसपार छेउमा एउटा होटलमा काम गर्दै बसेकी रहेछन् अनि साथमा छोरा पनि रहेछ। त्यहाँबाट यहाँ आइसकेपछि उहाँ यसरी भाग्नुको कारण चाहिँ के हो भन्ने विषयमा पनि हामी छलफल गर्दैछौँ। अनि अर्को कुरो, भाइले चाहिँ श्रीमतीलाई यसरी जहिले तहिले भाग्दै गर्दा पनि भाइको पनि त केही गल्ती होला होइन, हामी यही विषयमा कुराकानी गर्छौँ। सबैभन्दा सुरुमा चाहिँ बहिनीलाई नमस्ते, म तपाईँसँगै सुरु गर्छु। के नाम पर्छ तपाईँको?
मेरो नाम गीता विश्वकर्मा हो।
गीता विश्वकर्मा। घर छोडेर चाहिँ सुरु दिनमा कतिखेर भाग्नु भएको थियो?
म बेलुका भागेको हुँ।
बेलुका? बेलुका कति बजीतिर?
म उज्यालो हुन आँटेको थियो यतिखेरै म बेलुका।
लाठी।
बिहानको राति?
हजुर।
ए, छोरालाई पनि थाहा रहेछ नि। कहाँ छ मम्मी? कतिखेर निस्केको मम्मी र तपाईँ?
लाठी।
राति? कहाँ जाने भन्यो?
मामाला।
मामाला? अनि मामाला जानुभयो त? कहाँ जानुभयो? कहाँ लग्यो मामुले?
मामाला।
कहाँ लग्यो?
मामाला।
खै फोन एकछिन उयो गरौँ न हौ, उता दिनु त यो फोन। मामालाई जानुभयो?
साइडमा राखिदिनु न।
अनि त्यसपछि कसलाई भेट्नुभयो?
बुवालाई।
बुवालाई? त्यो दिन मामालाई गएको, तपाईँ माइती गएको?
नै म गएको छुइनँ।
ए, माइती जानु भएन?
म गएको।
एकछिन एकछिन। अनि कहाँ जानुभयो त?
म उता डाइरेक्टै उता विराटनगर चाहिँ काम भेट्नु भनेर गएको थिएँ। यहीँ होटलमा काम गरेँ। म कहीँ गएको थिइनँ।
त्यहाँ होटलमा त नि 8 दिन मात्रै हुँदैछ भन्थ्यो त।
म उता जोगमुनि गएको थिएँ काम खोज्दै। मलाई एउटा दाइले भेट्नुभयो, मलाई यहाँ काम लगाइदिन्छु भन्नुभयो। मैले यहीँ गरेँ। अनि म उतै बसेँ, यहीँ आएँ।
जोगमुनीमा चाहिँ कति समय काम गर्नुभयो?
मै गरिनँ मैले।
गर्नु भएन? सुरु कहाँ बस्नुभयो सुरुमा चाहिँ?
म एक रात उता बाटोमा बास कसैले दिनु भएन, बास कसैले दिनु भएन।
छोडिदिनु, जाऊ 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 खान्छ जाऊ।
बाटोमै उज्यालो पारेँ, बाटोमै सुतेँ। म यहीँ बसेँ, अरू कहीँ बसिनँ म।
कहीँ बस्नु भएन? घर छोडेर बाटोमै छोरासँग त्यतिकै उज्यालो पार्नुभयो।
हजुर।
अनि यता होटलमा चाहिँ कसले ल्याइदियो त्यो होटलमा चाहिँ?
एउटा दाइले ल्याइदिनु भएको थियो।
दाइलाई चाहिँ के भनेर चाहिँ त्यहाँ होटलमा लगिदिनु भयो त?
मैले दाइ अनि काम भेटिन्छ यता होटलमा मैले भनेँ नि त, भेटिन्छ भन्नुभयो। अनि यहाँ गर नि त भन्नुभयो, लानुभयो। यति नै हो।
अनि तपाईँले चाहिँ त्यहाँ होटलवालाहरूलाई के के भन्नुभयो त?
मैले के भने, मेरो कोही पनि हुन्न। मैले रिस उठेको बेला अब मैले बुढा मऱ्यो भने नि त, यो मान्छे मलाई जहिले चर्चर दिन्छु।
होइन, पख्नु न, त्यहाँ के के भन्नुभयो त्यो होटलमा?
मैले भने त, मैले केही भनिनँ। मेरो ससुरा सासू पनि हुन्न भने, मेरो माइतको बाबुआमा पनि हुन्न भने, बुढा पनि छैन भने, मैले यति नै भनेको।
उहाँहरूलाई त्यही भन्नुभयो, बुढा मरेको भन्नुभयो, सासू ससुरा कोही पनि छैन भन्नुभयो, ढाँट्नुभयो त्यहाँ?
मैले
किन ढाँट्नु भएको त?
ढाँटेको नि किन म मेरो कोही छैन भन्नु पऱ्यो नि मैले। अब जहिले यो के म छ कारण
त्यो भन्नुको कारण चाहिँ के कारण थियो?
गाउँको कुरा सुनेर आउने अनि छोरालाई सुनाउने। मैले गाउँमा अब उसँग म लेबर काम गर्न जान्छु नि त सर। आँखा लगाउने उसले मलाई मिस्त्रीसँग बोल्ने पनि नदिने मलाई। अनि म यस्तो मान्छेसँग बस्न सक्छु? म सक्दिनँ नि त। बसोस्, अब यसको नानी भेटो बसोस्, म जे गरेर पनि मेरो पेट पाल्न सक्छु नि त, भयो त।
अनि त्यसको उपाय चाहिँ भाग्नै पर्छ?
म भागेरै हिँडेको, कति बस्नु त यो।
कतिचोटि भयो भागेको तपाईँ?
म भागेको भएँ, म दुईचोटि भयो। अस्ति नानी पेटमा हुँदा पनि म भागेको हो।
दुईचोटि मात्रै?
यस्तै गर्छु मलाई।
दुईचोटि मात्रै भयो भागेको?
तिनचोटि भयो भागेको म।
तिनचोटि भाग्नुभयो। कहाँ कहाँ जानुभयो त?
म विराटनगरै गएको थिएँ, अरू कहीँ गएको छुइनँ।
कहीँ विराटनगर जानुभयो? अनि विराटनगरमै जानु भने चाहिँ के छ?
म यहीँ काम भेटिन्छ भनेर यहीँ काम गर्न गएँ। यहीँ जे गरेर पनि मेरो नानी पढाउँछु पाल्छु भनेको थिएँ। यसले मलाई अस्ति नै बाबासँग जान्छु भन्दैथ्यो नि त। मैले यसलाई अनि ल्याइदिउँ कि जस्तो लागेको छ, यसको बाउले मलाई फेरि कराउँछ भनेर मैले ल्याइदिइनँ। अनि हिजो पनि मैले यो मान्छेसँग नबस्ने भनेर यही चाहेको मैले गरेँ।
तपाईँले चाहेको चाहिँ के? अनि नबस्ने भए त पहिला चाहिँ किन बिहा अरे त?
मैले गरेको होइन सर, मलाई मामा माइजूले गरिदिनु भएको हो।
कसले गर्यो त?
मलाई गर्नु मन पनि थिएन। मलाई उसको बाबा माग्न आउनुभयो, मलाई बुहारी चाहिएको छ घरमा भन्नुभयो। ल नि त मैले भने, मेरो दिदीको घरमा माग्न जानुभएको थियो मलाई होइन। ल नि त म गर्छु भने, मलाई गर्न मन थिएन बिहे। मामा मैले गर नि त, सधैँभरि दिदी घरमा गएर बसेर के गर्छौ भन्नुभयो नि त। हुन्छ नि त भने मैले मानेँ। यस्तो रहेछ यिनीहरूको सन्तान। यसको मैले भनेँ नि, यसको काका मलाई जहिले गाली गर्ने,
सन्तान कस्तो रहेछ? के गाली गर्थ्यो?
मलाई घोप्टेको जस्तो अनुहार पार्ने, अरू बुहारीलाई फेरि भन्न सक्दैन थियो, फेरि मलाई नि भन्छ मलाई जहिले यसको अँध्यारो मुख हुन्छ भन्छ मलाई।
के भन्थ्यो?
मेरो जहिले यस्तै मुख हुन्छ, अब कस्तो मुख पार्नु पर्ने त अनि यो घरमा म फेरि कसैलाई खुसी बनाउन सक्दिनँ सर। मासु ल्यायो भने होइन, मलाई अब मासु खानु मन लाग्दैन थियो होइन, मासु खाइनँ भनेर गाउँ गाउँमा म सुनाउँदै गएँ भन्छन्, अनि गाउँको कुरै नारो सुनेर आउँछन्। मलाई त किन अनि तल मैले मासु खाने दिनँ अरे, मेरो बुढो मात्रै होटलमा खान्छ अरे भने अरे मैले।
एकछिन। अनि अब श्रीमानबाट चाहिँ तपाईँले के चाहेको?
त्यति नै हो। मैले भने त,
कान्छा उता उता जानु त उयो साथीसँग।
यो मान्छेसँग म बस्दिनँ भने त, यति नै चाहेको मैले।
अब हेर्नु है, म तपाईँलाई के भन्छु भने नि, बस्न नचाहेको भए पहिला तपाईँको माइजूले बिहे गरिदिँदाखेरि नै बिहे नगर्नु पर्थ्यो क्या। अब अहिले छोरा भइसक्यो तपाईँहरूको।
होइन, म जस्तो बुढी राम्रै भेट्छ नि नानी पाल्ने भयो त, म बस्दिनँ यो मान्छेसँग भयो त।
यहाँ सुन्नु न,
जति सर बस्यो सर, म बस्दिनँ, यो मान्छेले मलाई काहीँ गरेर राख्न पनि सक्दैन भने त मैले। म छुट्याएर राखेको छु होइन एउटा घरमा।
राख्यो भने चाहिँ नि त
मैले यसलाई भने मैले घर बनाएर राख्न त भने ल ल ल ल भन, मानेन फिट्टिकै। पैसा कमाएर ल्याउँछ, भोला मात्रै खान्छ, रक्सी खाँदैन, भोला मात्रै खान्छ, सय सयको भोला किन्छ, जम्मा गर्न त भन्यो भने मेरो कुरा फिटिक्कै सुन्दैन यो। अनि यो मान्छेको म बस्छु त भन्नु त सर, म भने त
अनि तपाईँ नबस्ने अब?
नबस्ने म जस्तो राम्री भेटिहाल्छ नि उसको आमा बाउलाई, बुहारी राम्री चाहिएको, म त जहिले रिसाउँछु, मेरो मुख अब यस्तै हो नि त, मेरो माइतीलाई पनि थाहा छ नि त यस्तो छ।
अब बुढाले तपाईँलाई एउटा कहीँ कोठा खोजेर बुढाबुढीसँगै बस्दा
नै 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 म बस्दिनँ म यो मान्छेको भयो त, नबस्ने भने त म कोठा राखेर राखोस् कि जे गरेर राखोस् कि भयो, म बस्दिनँ।
बस्दै नबस्ने?
उसको पहिलेको बुढी पनि यस्तै मलाई गर्थ्यो, यस्तै छोडेर गएको। मलाई गाउँकोले भन्नुहुन्थ्यो मेरो पहिलेको छौटा बाठी छिन् रे, मलाई त जे गर्दा पनि अब हेप्छन् नि त मलाई त, मेरो त आमा बाउ छैनन् भनेर मलाई। कान्छी बुवालाई फेरि यति साह्रो
के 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 भनेर हेपे?
मलाई जहिले मेरो मुख अब अँध्यारो भयो, ऊ मेरो नन्दा आउनुहुन्थ्यो नि त जहिले माइत, के भन्थ्यो मेरो छोरी आउँदा रिसाउँछ भन्थ्यो मलाई।
त्यतिमै तपाईँले चित्त दुखेको?
नै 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 मलाई किन चित्त दुख्नु, मेरो नन्दा आयो भनेर मलाई किन चित्त दुख्नु।
अनि अरू अब भन्नु न भन्नु, तपाईँले चित्त नबुझेको कुराहरू।
मैले भने त सर,
त्यतिमै तपाईँले घर छोडेर भाग्नुभएको?
मलाई गतिले यो मान्छेले कमाएर एक रुपियाँ पैसा पनि दिँदैन थियो। अनि मैले गाउँ गाउँमा सुनाउँदै हिँडेँ भन्थेँ, गाउँको कुरा सुनेर आउने, तेरो बुढीले त यस्तै त सुनाएर गयो सुनाइ गाउँमा भन्थ्यो मलाई।
के के सुनाउनु तपाईँले चाहिँ के के सुनाउनु भयो त?
मैले त के सुनाउनु, मैले सुनाएको छैन, उसले सुनाउने हो, मैले के सुनाउनु।
अनि बुढीले त नबस्ने भन्यो तपाईँसँग?
नबसोस् नबसोस्, म त बस्दिनँ।
बुढी
गाउँको कुरा सुन्ने अनि आउने अनि गाउँको कुरा जाने, दुनियाँलाई हल्ला फिजाउने, त्यही हो।
सुन्नुभयो नि, मेरो गल्ती रहेछ कसको गल्ती रहेछ सर हो?
अनि हल्ला चाहिँ के फिजायो त बुढीले?
म गाउँमा सुनाउँदै हिँड्छु रे म।
के अरे बुढा मासु, म बुढाले मासु पनि दिँदैन, पैसा एक्लै दिन्छ मम्मीलाई, त्यसो भनेर
त्यस्तो त्यस्तो कुरा सुनाएछ?
सुनायो उसले भनेको।
कसले भनेको यो चाहिँ? अनि गाउँमा चाहिँ कसले भनेको?
गाउँको मान्छेले अस्ति मम्मीहरू जानुभएको थियो, अनि मरिच किन जानुभएको थियो, तिम्रो बुवाले त यसो यसो भन्यो, छोराले मासु पनि किन्दैन खुवाउँदैन अरे भनेर। त्यही नै हो, त्यही नै उसले, त्यही नै ऊ निस्केर गएको।
अनि त्यो न्युमा तपाईँ आएर सुन्नु न, त्यो न्युमा आएर तपाईँले यता बुढीलाई कराउनु भयो, जो कराउनु चाहिँ भयो नि त।
मैले कुटिनँ, कराइनँ मैले।
अनि के भन्नुभयो?
उसले मलाई कराएन, मलाई यत्रो वर्ष भयो बिहे गरेर ल्याएको, कुट्दैन उसले मलाई।
कुट्दैन?
अह मलाई कुट्दैन, उसले मुखले मात्रै कराउँछ, कुट्दैन बिचरा।
कराउँछ?
मलाई नानी पेटमा हुँदा पनि कहिले कुटेन, उल्टै मसँग डराउँछ ऊ।
बरु तपाईँ कुट्नुहुन्छ होला नि त।
नै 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 म कुट्दिनँ, म किन म अर्काको छोरालाई म किन कुट्नु, कुटेर ज्यान के छ र मेरो।
कुटेको छ कि छैन? कुटेको छ कि छैन? कुटेको छ कि छैन?
मैले एकचोटि उसलाई कुटेको छु, रिस उठ्यो भने त मलाई त मान्छे पनि मार्न आउँछ नि, थाहा छ नि।
पुरै आत्मा चढेर आउँछ कि क्या हो?
आउँदैन मलाई आत्मा चढेर, मलाई आत्मा चढेर किन आउनु मलाई।
अनि कसरी त अनि त्यो मान्छे मार्नु आउँछ त तपाईँलाई?
मलाई उसको बुवाले मलाई जहिले के भन्थ्यो, जहिले उसलाई अर्को बिहे गर भन्थ्यो, बसोस् न अब बिहे गरेर
अनि गर्यो त उसले?
गरोस् न, म गर्छ होला नि त अब, म जस्तो राम्री अब भेट नगरे मलाई बाल गरोस् न अब भने त सर म नबस्ने जान्छु नि, जे गरेर पनि मेरो पेट पाल्न सक्दिनँ
गरेको छैन नि त। बस्दै नबस्ने, कहाँ जाने त? पेट त जसले पनि पाल्छ कि।
म यो मान्छेसँग भयो त बसोस् न उसकै बाउसँग बसोस्।
अनि त्यो बच्चा चाहिँ अब के गर्नु?
अस्ति पनि बाबा बाबा भनेको छु, आज पनि मलाई बाबा लिन आएन भन्नु, ठ्याक्कै यसको बाबा आयो। मैले यसको अनुहार हेरेको थिइनँ, नन्दको अनुहार देखेँ क्या। अनि म त को रहेछ नन्दको अनुहार झनक्क देखेँ मैले, कल्पना आन्टीलाई देखेँ, अनि मेरो नन्दलाई देखेँ, सासूलाई देखिनँ मैले, उसलाई र आन्टीलाई मात्रै देखेँ मैले। अनि म यहाँ पसलमा गएँ नि बिस्कुट किन्ने, मलाई को हो भन्नु भन्दा आन्टीले हो, म बोलिनँ, यति नै हो।
अनि त्यति नै हो।
अनि तपाईँको श्रीमानले देख्नुभयो भएन त्यहाँ आउँदा, होटलमा आउँदा?
मेरो भनाइ। देखिनँ मैले उसलाई, नै देखिनँ मैले।
ए देख्नु भएन?
मैले मेरो नन्दा र आन्टीलाई मात्रै देखेँ।
भाइ बुढीको कुरा सुन्यो नि होइन?
हजुर सुन्नु।
अनि तपाईँ चाहिँ त्यो बाहिरको मान्छेहरूको कुरा सुनेर होइन त्यो बुढीलाई चाहिँ वचन लाउने कुरा त नि राम्रो होइन नि त भाइ।
हजुर हजुर
अर्को कुरा सुन्ने हो, आफ्नो घर कसरी सम्हाल्ने त्यतातिर ध्यान दिने हो नि, हो कि होइन?
हजुर हजुर हजुर
त्यो अरूको कुरा सुन्ने आएर भन्ने त्यो होइन नि त। त्यही कुराले त उयो बुढी भाग्छ त, हो कि भन न?
हो।
अब के गर्ने त?
खै के गर्नु।
गल्ती कहाँ भएछ त? त्यही सानसानो कुरामा भएछ नि त होइन?
हजुर।
अब के गर्ने, फकाएर राख्ने हो?
ए फकाएर राख्ने कि म केटाकेटी हो र? म बस्दिनँ भने त मान्छेसँग, म बस्दिनँ यो मान्छेसँग भयो त, म सक्दिनँ यो मान्छेसँग, नसक्ने।
अब बुढी फकाउँदा के हुन्छ त? नसक्ने
यसको आमा बाबुको जहिले चर्चर गाली। म नै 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 म छुट्याएर राखेको थिएँ, मलाई एउटा कोठा दिनुभएको थियो बाबु आमाले मलाई, एउटै चुलोमा खाना को पकाउँछ सर भन्नु आफै।
होइन, तपाईँहरू छुटेर बस्नु नि त कहीँ। होइन चुलो अलग गर्नु, छुट्टै बस्नु नि त।
मैले उसलाई भनेको थिएँ सर, मैले होइन आमा बाउले घर बनाउन दिनुभएको थियो, उसलाई मैले पैसा जम्मा गर घर बना, कति मैले बारम्बार भन्छु केटाकेटी जस्तो छ मान्छे, को बस्न सक्छ यो मान्छेसँग?
अनि तपाईँलाई चाहिँ केटाकेटी जस्तोसँग नबसेर कस्तो बुढो मान्छे जस्तोसँग बस्ने?
अब म छोडेर गएँ हेर्नु होइन, अब म हेर्नु, म अब छोडेर गएँ भने यो मान्छेसँग नि म जस्तो बुढी भेटाउँदैन, बुझ्नुभयो यो मान्छेले।
हो त्यही र त बस्नु भनेको त।
म बस्दिनँ भयो, म सक्दिनँ यो मान्छेसँग भयो त, भयो म सक्दिनँ।
तपाईँले मात्रै उसलाई सम्हाल्न सक्छ क्या?
म के यो मेरो को हो र म त सक्दिनँ सर, मैले अहिले पनि भन्दै खोज्छु।
अनि नसक्ने भएछ नि किन चाहिँ त्यत्रो छोरा पाइराख्नु त फेरि? पहिल्यै नपाउनु पर्थ्यो नि त नि।
त पनि भन्न, बुढीले कुट्ने गाली गर्ने के के जाति हो त पनि भन्।
के गर्ने?
उसले गाउँतिर गएर के के भन्दै कुरा काट्दै हिँडेको छ, कस्तो भनेको छ भन्न।
के के भन्थ्यो?
त पनि के चुप
अब भन्ने होइन, बुढी फकाउ भाइ। के
मजाले बोल,
अघि भोला खाइ क्या हो?
बोल्दैन यो मान्छे बोल्दैन, देख्नुभयो नि।
दाँत यहीँ गर त, दाँत यहीँ।
मेरो दाँतै यस्तो छ नि त।
ए बेसी भोला खाएर हो?
हजुर हजुर।
बोल्न।
त्यो भोला कतिको गनाउँछ?
मुसुक मुसुक
खान्छ नि भोला, 300को भोला किन्छ।
दिनमा आमामामा 300को एक दिनमा?
मैले ढाँटेको होइन सर, मेरो 100को किन्छ, 300को भोला किन्छ।
आमा मकै जतिकै चपाउँछौ कि क्या हो?
अनि यस्तोले पैसा जम्मा गर्छ, गर्दैन नि।
है भाइ क्यान्सर हुन्छ नि फेरि। सकिन्छ फेरि जिन्दगी त।
अब मैले घरमा हेर्नु न के के छैन भन्यो भने, तेल छैन भने ल्याउँदैन किनेर।
ए नि
मैले दोकानमा
होइन यस्तो भयो, बुढी भेटियो नि त। अनि हिजोसम्म त बोल्दै थियो, रुँदै थियो, म त्यो बुढी बिना बाँच्न सक्दिनँ भन्दै थियो होइन? हिजो मकै बारीमा पनि त्यसै भन्दै थियो होइन? अहिले बुढी भेट्यो कि भित्रभित्र खुसी भइरहेछ, मुसु मुसु हाँस्दैछ।
बस्यो भने होला नि, म त बस्दिनँ त, बस अर्को ल्याएर भन्दैछु त। म त कुनै हालतमा म बस्दिनँ भयो त तँसँग।
यस्तो अनि यस्तो श्रीमान रानी किन छोड्नुहुन्छ हौ?
म बस्दिनँ। मम्मी बाउले अर्कै खोजिदिइहाल्नुहुन्छ नि, म जस्तो हो।
खोज्दैन, मम्मी बाउले बुढी खोजिदिने र।
म यही आँखाले हेर्छु मेरो बुढाले यस्तो बुढी ल्याए सौता ल्याएछ भनेर। कुन बेला कुन बेला म उसलाई हेर्न आउँछु।
आउने किन हेर्न आउनु?
म आउँदिनँ नि त भयो त,
ल आउनु आउनु आउनु।
आउँदिनँ म। भयो राम्रो राम्रो बुढी भेटायोस् उसको लागि, मेरो जस्तो नभेटियोस्, यही हो।
कस्तो लाग्यो बुढीको कुरा? हाँस्दैछ त साथी त।
ओइ बोल्न, बोल्न सक्दैनस्?
आज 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 बुढी
किन बोल्नु?
के भनेको सुन्न, त्यो बुढी छैन त करेलाटो हो।
भेटेपछि
बोल्दैन देख्नुभयो नि, ऊ मम्मीले भन्नुहुँदैछ नि उता, सासूले भन्नुहुँदैछ देख्नुभयो नि।
गाउँमा के के सुनाएको छ,
ठिकै छ ठिकै छ। होइन एकछिन म तपाईँहरूसँग नि कुरा गर्छु अहिले, पर गएर पनि छलफल गरौँला होइन? तर अनि बिचरा भाइ त सोझै छ नि त मान्छे।
सोझै छ, मलाई पनि थाहा छ यो मान्छे सोझो छ भनेर। उसको आमा बाबु पनि सोझै हुनुहुन्छ।
अनि किन चाहिँ अनि चुपलाई बस्नु नि त गरी खाएर?
किन बस्नु? म बस्दिनँ भयो त, म यो मान्छेसँग सक्दिनँ सर भने त।
ओके यसो गर्नु नि त, ओके यसो गर्नु, तपाईँ काम गर्न जाने होइन?
म जे गरेर पनि म होटेलमा काम गर्न सक्छु। अब मलाई भेट्यो नि उसले मलाई।
होइन यता सुन्नु न, यहाँ सुन्नु, त्यो के अरे सँगै बस्ने भन्ने पनि होइन, तपाईँ ल ठिक छ काम गर्नै जानु, कहीँ काम गर्नु, तर कन्ट्याक्टमा रहनु क्या।
म हेर्नु एउटा कुरा भन्छु सर, म एउटा कुरा भन्छु सर, म होटलमा पनि काम गर्छु। मैले उसलाई भनेको थिएँ होइन, मलाई के भन्यो उसले, होटलमा काम नगर, लाज लाग्छ, मेरो काका हो ससुरा हुनुहुन्छ भन। अनि तिमी मैले कति गर्छौ लेबर काम, मैले भनेँ नि त। अस्ति विदेश जान आँटेको छु होइन, उसको काकाले हो भन्नुभयो, नजा भन्नुभयो। सुने उसको साथीसँग जान आँटेको थियो।
कुन देश जान आँटेको थियो?
दुबई
म ढाँट्दिनँ सर, मैले पठाउनु नै खोजेको छु उसलाई। अब मेरो बुढो विदेश गयो भने म त्यहाँ आमा बाउसँगै बस्नु पऱ्यो भनेको छ नि त। बिचरा गएन, सोझो छ नि त बिचरा, जे भने पनि मान्छ नि त आमा बाउले भनेको त। मैले ढाँटेको होइन सर, यति नै हो मेरो भनाइ।
यो लुगा चाहिँ पुरै कालै कालो छ त, के लागेको यो?
होइन मेरो काम गरेर आएको, काम गर्दा गर्दै काम
लेबर काम गरेर।
काम गरेर अनि काम गर्दा गर्दै आएको?
गर्नु
हजुर
बुढी भेट्यो भन्ने बित्तिकै त्यत्तिकै तुफान हिँड्दै क्या?
हजुर।
आमामामामा बुढी हेर्नु त कति धेरै माया उसलाई, लुगा सुगा को पनि वास्ता छैन।
भयो, मलाई माया लाग्दैन कसैकोमा।
के काम गर्दै थियो भाइ?
बाटोको।
हो नि, काम गर्दो रहेछ त नि, पैसा दिँदैन तपाईँलाई?
गरेर के गर्नु त अनि? यत्रो वर्ष भयो एउटा सुन त किनिदिएको छैन कतिलो।
सुन त महँगो छ नि त अहिले, कसले किन्नु सक्छ सुन?
म एउटा कुरा भन्छु सर,
ए हामी त सुन किनेर लाएको छैन।
मलाई उसले पहिले मलाई बिहेमा ल्याइदिएको थियो होइन, घाँटीमा ल्याइदिएको थियो नै, सुन हो कि के हो मलाई थाहा छैन।
के ल्याइदिएको थियो सुन? के ल्याइदिएको थियो लुनार?
सुन सुन
सुन हो। अनि
अनि यो आमा बाउलाई किस्तामा पुग्ने यो पैसा पुगेन, यो राखिदिनु भएको छ। मैले यो निकाल्दै भने, भनेको छुइनँ।
त्यो उकास दिएको छैन?
अरू बुहारी भए त, बाठी बुहारी भए त निकाल्न लाउँछ नि त, म त भन्दिनँ नि त।
कतिमा राखेको?
खै कतिमा राखेको छ थाहा भएन।
लु उकासेर देऊ
ल
मलाई चाहिँदैन भयो, उसको अर्को बुढी ल्याउँछ, उसलाई नै दोष।
बुढीको त्यो चाहिँ।
म यो मान्छेसँग बस्दिनँ भने नि त सर, म यो मान्छेसँग बस्न सक्दिनँ नि भने नि,
तपाईँ नै हो नि त अनि उसको बुढी। अनि के चाहिँ गरेर उसले? अनि के चाहिँ गर्यो लु भन्नु त?
म बस्न सक्दिनँ भने त।
अनि लु भन्नु न, तपाईँलाई कुट्यो पिट्यो अथवा घरेलु हिंसा के गर्यो
पिटेको छैन मलाई, म बस्न सक्दिनँ।
कि कसो? तपाईँ दायाँ बायाँ त कतै के गरे होइन?
म त छैन मैले गरेको केही पनि, म बस्ने बसोस् न, म जस्तो राम्री बुढी भेटिहाल्छ नि, म किन बस्नु हौ?
अनि के छ त अनि आखिर? राम्री बुढी भेट्ने भए तपाईँलाई मरिमरि खोज्थ्यो,
अब उसको नानी भेट्यो त नानी लान्छ भयो त नि।
नानी लान्छ नि त उसले त बुढीको माया लागेर हो नि।
म मेरो माया उसलाई लाग्दैन भयो त,
बुढीको माया लाग्छ कि लाग्दैन भाइ?
लाग्छ
यस्तोको मलाई माया म
ऊ सुन्नु है, सुन्नु है, म फेरि सोध्छु, बुढीको माया लाग्छ कि लाग्दैन भाइ?
लाग्छ, धेरै लाग्छ।
कति लाग्छ? अनि
अहिले मलाई घर लान्छ, उसको फ्यामिलीले मलाई अहिले के भन्छ मलाई, ऊ दुनियाँसँग सुतेर आए, मेरो छोरासँग अहिले आए भन्छन्।
भन्दैन, सबै छ हेरिरहेछ, कसैले भन्दैन, कसैले।
म बस्दिनँ नि त सर, म यो मान्छेसँग बस्ने भन्दिनँ त,
तपाईँहरू भन्नुहुन्छ यो कुरा? देख्नुभयो? देख्नु भएको छैन नि?
म बस्दिनँ भने नि त, म बस्नु सक्दिनँ,
कोहीसँग सुते देखाएको छ? बिचरा होटलमा काम गरिरहेको थियो होइन, राम्रैसँगले थियो त।
म मान्छेसँग
त्यो मान्छेले त्यतिकै भन्दैन नि के तपाईँलाई नराम्रो कसैले भनेको छ र?
म बस्दिनँ भने छैन नि, म यो मान्छेसँग बस्दिनँ भने त।
छैन नि। अनि किन, कारण के त? लु खुलाउनु न त कारण,
नै केही म बस्दिनँ भने नि त।
खुलाउनु न त, किन
के हो त भन न त, कारण त चाहियो नि त।
नबस्नुको कारण चाहिँ के?
मलाई जहिले घरमा चर्चर दिने, गाली गर्ने सासू,
कसले दिने? सासूले सासू बुहारीको त्यस्तै हो जहीँ पनि।
मलाई हेर्नु अब अलिकति बाज्यो भने
हेर्नु यहाँ सुन्नु, एकछिन एकछिन एकछिन, म सबैलाई भन्छु, सासू बुहारीको टाङ्राङ टुङरुङ जसको घरमा नि पर्छ। ओके।
लापा झगडा पऱ्यो भने गाउँमा सुनाउने, मैले कपाल भुताले भन्ने। अघि मेरो माइजू फोन गर्नु सुन्नुभयो होला नि मेरो माइजूको कुरा।
अब सासूले ठिक छ मेरो छोरा बुहारीको भविष्य अब मेरो कारणले हुँदै रहेछ भनेर पक्कै सासूले चाहिँ कहीँ छुट्याएर तपाईँहरूलाई राखिदियो भने के गर्ने?
म त छुट्टा राख्ने बस्ने, म बस्दिनँ भयो त,
तपाईँलाई सासू तपाईँ त्यो गर्दा नबस्ने भनेपछि दाल में कुछ काला है,
नबस्ने म। अब मेरो मेरो
काला बहुत काला है,
बहुत काला है, हो कि लु भन्नु, आफै चित्त आफै बुझ सोच्नु न।
थोडा
ल ठिक छ, सासूसँग तपाईँको चित्त दुखेछ होइन, ल ठिक छ, सासूले छोरा बुहारी अलग गएर बस, तिमीहरूको आफ्नो कुराले आफ्नो आफ्नो तरिकाले गरी खाऊ भनेर छोडिदियो भने चाहिँ नबस्ने अनि?
मेरो एउटा कुरा पनि छ, मेरो एउटा कुरा पनि छ सर, सुन्नुहुन्छ? नबस्ने।
अनि
मेरो सासू यहाँ इटरी आउनुभयो भने अस्ति मैले कुटेँ भनेर यहाँ इटरी पनि सुनाएको रहेछ।
सुनायो कि सुन्नु न, उनीहरूले सुनायो होला, त्यो पाद्यो भन्दा मऱ्यो, छेर्यो भन्दा खै के भयो भन्ने टाइपको त्यो कुरा नगर्नु। जिन्दगी चलाउन सजिलो छैन, सबै कुरा आफूले सोचेको जस्तो हुँदैन होइन। यो नानीको त उसको त भविष्य अझै डल्लै बाँकी छ, पछि यो अलिकति पढे लेखेर ठुलो भयो भने यो मेरो बाबुआमा यति सानो कुराले पनि चाहिँ छुटेर मेरो चाहिँ भविष्य बर्बाद बनाइदियो भन्ने सोच्दैन, आफै सोच्नु त।
ए अहिले पनि पढिहाल्छ, उसको बाउले पढाइहाल्छ नि भयो। ए ऊ मेरो ससुरा सासू हुनुहुन्छ नि, हेरिहाल्नुहुन्छ नि,
ए त्यो कहाँ तपाईँको बच्चा अरूले हेरिदिन्छ?
हेरिदिनुहुन्छ नि। अब उसलाई नि माया गर्छ नि धेरै। अनि
नाति त त्यो माया गर्ने हो, त्यो उनीहरूले त माया मात्रै हो।
मैले भनेँ नि सर,
बेचा बुढी आमा कति 2-4 वर्ष बाँच्छ अब होइन,
म त यो मान्छेसँग बस्न सक्दिनँ, मैले अहिले भनेँ सर, म भयो
बुझ्यो नि कुरो त्यस्तो हो। अब ल ठिक छ, तपाईँलाई बुढोसँग तपाईँको गुनासो छैन,
छैन, मलाई उसँग केही गुनासो छैन, मलाई किन गुनासो?
सासूसँग गुनासो हो। ल सासूले भरे तपाईँलाई भनिदिन्छ तिमीहरूलाई कहीँ कोठा खोजेर बस।
होइन, म कोठा लगेर पनि म बस्दिनँ। उसलाई मेरो बानी थाहा भयो, म जहिले भागेर हिँड्छु भनेर। ऊ आमा बाउसँग बसोस्,
तपाईँ किन भागेर चाहिँ हिँड्ने?
मलाई जहिले यो घरमा चर्चर दिने।
अन्त त्यही र त तपाईँलाई त्यो टचर भयो त्यो घरमा होइन, घरमा टचर भयो, सुन्नु है भाइ, घरमा टचर भयो अरे, बुढीलाई कहीँ अलग लगेर राख्ने बस्ने हुन्छ हुँदैन?
हजुर हजुर हुन्छ।
अनि
अहिले हुन्छ भन्छ नि सर, अहिले
होइन लागेर राख्नु नि, यदि राखेन भने तपाईँ निस्किनु न त।
होइन अहिले राख्छु भन्छ नि, यो जम्मैजनाको अगाडि राख्दैन नि भरे फेरि यसले।
राखेन भने जाने, यहाँ रेकर्ड पनि छ हामी।
म बस्दिनँ भने नि त मान्छेसँग, म सक्दिनँ भने त मान्छेसँग।
होइन राख्यो भने त बस्नुहुन्छ होला नि,
म राख्यो भने म बस्दिनँ भयो त।
किन?
नै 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 भयो भयो त, भयो त।
अनि तैँले बस्दिनँ भने कारण चाहिँ के हो त्यो भन्न त भयो त।
म होटलमा काम गरेर म जेरो पाल्छु मेरो जिन्दगी, म किन बस्नु म भन्नु त।
होइन बस्दैन भनेको बारम्बार भइसक्यो कि हराउँदै हिँड्दै आउँदै गरेको 4-5 चोटि भइसक्यो सर।
अनि हिँड्न पनि त बारम्बार हिँडिसक्यो कि सर, चारपल्ट भइसक्यो हिँडेको पनि, अनि कसरी
सबै हाम्रो अर्का हो,
ल ठिक छ। उसो भए अब यहाँ तपाईँको माइतीहरू कोही छैन होइन, तपाईँहरू माइतीसँग पनि भेट्ने सबैजना।
मेरो माइती सालबारीमा हुन्छ माइजू। म मेरो माइजूलाई सल्लाह गर्छु, म माइजूलाई यस्तै भन्छु, माइजू म ज्वाइँसँग बस्न सक्दिनँ भन्छु।
अब तपाईँ
मैले माइजूलाई जहिले
तपाईँहरूको उयो छ कि छैन, के अरे म्यारिज सर्टिफिकेट छ कि छैन?
बेदर्द
बेदर्ता
बिहा
बेकार त छ।
छ होइन?
दर्ता गरेको? गरेको।
यदि तपाईँ बस्न चाहनुहुन्न भने अब बकाइदासँगले कानुनी प्रक्रियामा जानुहोस् होइन, अदालत जानुहोस्।
अदालत त जानु, थानामा जानु।
12-15 हजार कति खर्च हुन्छ, धेरै खर्च पनि हुँदैन होइन।
बोल्नु छैन, आफ्नो मनको कुराहरू पनि
गएर तपाईँ बस्न नचाहेको हो नि त, तपाईँले गएर निवेदन दिने हो, उहाँले
म बस्दिनँ मान्छेसँग।
होइन।
होइन, बुझ्नुभयो नि?
उसले म राख्दिनँ भनेको भए पो अलग कुरा हुन्थ्यो त।
अब उसले त राख्दिनँ भनेको होइन नि, राख्छु भनेको छ त।
उसले राख्दिनँ भने त ऊ बस्न चाहँदैनन् भने त उसलाई दिनुपर्छ, उसलाई आफ्नो खुसीले बाँच्न।
के गर्नु बिचरा, उसले त राख्छु भन्छ नि सर मलाई, म त बस्दिनँ नि त भयो त।
अब माया पनि त गर्दो रहेछ नि त।
मलाई पनि उसको माया लाग्छ। मेरो बुढा मैले सपनामा देखेको थिएँ, म त मेरो बुढो लिन आउँछ भनेर।
ए अनि त्यति माया रहेछ त।
म यहाँ मान्छेसँग भयो त बस्नु। म बस्दिनँ भयो, म बस्दिनँ,
सपनामा देखेको, सपनामा कस्तो देख्नुभयो उहाँलाई?
म बस्दिनँ मान्छेसँग भयो। सुन्नुभयो नि सासूको मुख उता कस्तो छ,
सपनामा कस्तो देख्नुभयो? सासूको कुरा छोडिदिनु, तपाईँ सासूसँग जिन्दगी बिताउन आएको कि बुढासँग?
सुन्नुभयो नि। म भयो त, मेरो माइत हिँड्नु यही हो, म बस्दिनँ भने त
एउटा कुरा, एउटा यहाँ सुन्नु न, यहाँ सुन्नु, तपाईँ सासूसँग जिन्दगी बिताउन आएको कि बुढासँग?
भयो। म अरू म केही कुरा जान्दिनँ, माइत हिँड्नु लु
बुझ्दिनन् के कुरा, हत्तपत्त कुरै बुझ्दिनँ।
तपाईँले कुरै बुझ्नुहुन्न रहेछ, बुझ्नुभयो नि?
माइजूको मात्रै,
भन्नु त।
उसको माइजू छ नि, माइजूको मात्रै कुरा सुन्ने हो क्या।
बुझ्नुभयो तपाईँले नि?
मैले यसलाई कति काकी चेपेको थिएँ, कान्छा छोरालाई भने यसलाई काकी चेपेको थिएँ, कान्छी बुवालाई भन्दा यसलाई मैले काकी
आमा हामी रात दिन कराउँथ्यौँ उसलाई।
ठिक छ, अब हामी तपाईँहरूसँग नै एकछिनमा छलफल गर्छौँ, तर तपाईँहरू दुईजना मध्येमा होइन, तपाईँको चाहिँ बेसी नै बोल्नु हुँदो रहेछ भाइभन्दा होइन।
चेपेको थिएँ सर। सासूलाई ऊ आफै
अब भाइ बुढीको कुरा सुन्यौ?
हजुर।
ल अब के भन्ने बुढीलाई? लु कसरी फकाएर राख्ने, के गर्ने तिम्रो हातमा छ, के गर्ने?
खै के गर्नु,
अब कुरा गर न उता,
अब उसको खुसी गर्न
उसको खुसी गर्छ भने गरोस्, म
अब
मसँग कुरा गर्ने होइन, बुढीसँग कुरा गर्ने।
के मसँग बसेन भने उसको खुसी गरोस्, म भन्न के छ, उसको खुसी गरोस्, मसँग बसेन भने उसको खुसी गरोस्,
उता नजर जुदाएर उता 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 यता सिधा बसेर यता लु यहाँ उता उता भन, उता भन, उता भन, उता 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 बुढीलाई भन।
जिन्दगी बिताउनै छ भने त भन्न, उता फर्केर आफ्नो खुसी गर भनेर
आफ्नो खुसी गर्नु त्यही हो।
गर्छु त भयो त, म जे गरेर पनि मेरो पेट पाल्न सक्छु, तिमी अर्को ल्याएर बिहे गरेर बस्छ भयो त।
होइन। तिमीले छोडेपछि त त्यो त उसको इच्छा हो नि त।
आमा बाउलाई अनि मैले भनेँ त, अनि मैले पहिले पनि भनेको छु छोरालाई दिएँ आन्टी, म जस्तो राम्ररी बुहारी खोजेर ल्यायो भने त मैले।
राम्रीको कुरा छोड न, तिमी बस्न सक्दैनौ भने त अब के भन्नु।
अनि मलाई मम्मी बुवाले मलाई जहिले के भन्नुहुन्छ, जहिले मलाई
अब हामी पर पाउन जाँदा पनि तिमी बुहारी मासु खाऊ न भन्दा पनि तिमी नखाने, हामीलाई
ल
मलाई खानु मन लाग्दैन थियो नि त, मलाई मासु
नि खल्लो बनाइदिन्थ्यौ,
होइन, अरू दिदीबहिनी यता बुढासँग कुरा गर,
मन पर्दैन थियो।
कति नराम्रो बनाइदिन्थ्यौ।
बुढासँग कुरा गर।
मैले भने त, उसले भन्यो त खुसी गर भन्यो त, म आफ्नो खुसी गर्छु भयो,
के
होइन, ऊ बस्न सक्दिनन् भन्दा गरी खान दिनुपर्छ नि त
गरी खानु
म आफ्नो गरी खान्छु नि त आन्टी।
उसलाई।
मैले भने त तपाईँले
हो त, उसको पनि जिन्दगी हो, उसले गरी खान पाउँछिन्।
पाउँछ त्यो त, तर पनि अब बच्चा छ कि खासै बिग्रेको केही पनि होइन, तपाईँहरूको झगडा भएको पनि होइन होइन।
हाम्रो झगडा भएको छैन
अनि छुट्नुपर्ने कारण त मैले देखिनँ होइन।
होइन, मैले भनेको यही हो, घरमा किचरी किचरी गर्नुहुन्छ, म यही कारणले घरबाट छोडेर हिँडेको छ।
यस्तो त सबैकोमा हुन्छ सबैको हुन्छ।
घरमा त किचकिच त हुन्छ, जसको पनि हुन्छ त बहिनी, बुझ्यो?
राम्रो गरेको छ भने त तिमीलाई कान्छा छोरालाई कस्तो गरे, हामी रात दिन दिदी भेनालाई कराउँथ्यौँ, हेला गरे।
यहाँ सुन, घरमा जसको पनि अलिअलि हेर बहिनी, तपाईँले सोचेको जस्तो भोलि तपाईँको पनि छोरा छ, तपाईँको पनि बुहारी आउँछ है, पालो त्यही हो, तपाईँको पनि बुहारी आउँछ होइन। भोलि गएर बुहारी आउँदाखेरि अलिअलि चित्त नबुझेको कुराहरू दुई चार शब्द तपाईँले भन्नु होला, त्यो बुहारीले पनि उसले नै चित्त दुखाएर त्यसरी नै छोरालाई दुःख दिएला होइन। कुरो त एउटै हो नि। अब तपाईँको सासूले पनि हो छोरा बुहारी हो, अब अलिकति बुढी मान्छे अलिकति चित्त दुखाइ होला, उसले पनि दुई चार शब्द भनी होइन। त्यति कुरामा तपाईँले चाहिँ नि घरै छोडेर हिँड्नु त ठुलो गल्ती हो नि त, हो कि होइन भन्नु त?
मेरो गल्ती भयो भयो त। अब मलाई भेट्नुभयो नि, म यो मान्छे भएन त। अहिले उसको नानी भेटियो, नानी लान्छ, म माइत
अझै बिग्रेको केही पनि छैन, तर बस्दा हुन्छ नि त,
छैन। म बस्दिनँ न भयो, म बस्दिनँ।
नबस्ने? लु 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 भाइ तिमी सम्झाउ उता, के
होइन होस् न, अब बस्दैन भने
नबस्ने भने त छोडिदिनु नि त।
छोडिदिने?
छोडिदिनु, नबस्ने भने
अनि अघि बुढीको माया लाग्छ भने होइन,
मायाले त
उसले छोडेपछि मैले पनि छोड्नु त पऱ्यो नि त सर।
अर्को रेडी पारेको छ कि क्या
छैन, मैले के को रेडी गराउनु।
हो?
बिचरा यो त जान्दैन त अनि।
ए जान्दैन? ला नजानेर अनि कसरी छोरा भयो त?
होइन बोल्दैन हौ त्यस्तोहरू, त्यस्तो गर्दैन क्या, त्यस्तो छैन बिचरा केटाकेटी हो।
हट तपाईँ त्यस्तो कुरा। ए अनि कस्तो कुरा, जानी नजानी छोरा निकाल्ने यत्तिकै हेर
अँध्यारोमा झट्टी हान्नु होला नि बिचरा।
अँध्यारोमा झट्टी हान्यो अरे। हेर होइन एकछिन अब हेर भाइ, जे भए पनि नि म चाहिँ के भन्छु
हजुर
बिचरा भाइलाई छाता उडाइदिइरहेको छु त।
भने बुढी तपाईँको राम्रै रहेछ मान्छे, अरू दायाँ बायाँ गर्ने पनि खालको पनि होइन रहेछ होइन।
हजुर हजुर
त्यही हो, उसलाई चित्त नबुझेको कुरा त्यही हो। बरु फकाएर राख्न सक्यो भने राम्रो छ है। म चाहिँ यही भन्न सकौँ। छोरा भोलि गएर सौतेनी आमाले त बच्चा त राम्रो गरेको कहीँ पनि देखिएको छैन, कसै कसैले गरे होला होइन, त्यो सोच्नु।
हजुर।
र अर्को कुरो, आफ्नो बच्चा आफ्नै जन्म दिने आमाले कुटेको र अरूले माया गरेको मिल्दैन नि फेरि, थाहा छ?
कर्म दिने आमाले
कर्म दिने होइन, अर्को सौतेनी आमाले माया गरेको मिल्दैन नि फेरि, बुझ्यौ? आफ्नो आमाले बरु दुई चार झापड हानोस्, त्यही राम्रो हुन्छ। एकदम गम्भीर छ कुरो त।
के भन्नु मैले चाहिँ, अब मैले के भन्नु, अब ऊ बस्दैन भने म किन उयो गर्नु, किन एक्लो लाग्नु।
केन भन्ने कि केही नगर्ने भनेपछि
अब उसको जिन्दगी ऊ गरी खान्छु भनिरहेछ, भोलि फेरि भागिदिन्छ ऊ।
अब उसको जिन्दगी गरी खान्छ न खाओस्।
अनि पोहोर पनि त्यस्तै भएको, अनि के गर्नु?
ए पोहोर पनि भाग्यो है।
अनि पोहोर पनि त्यसो भने सबै समाज पुलिस दुनियाँ गरेको, अनि
तपाईँ त भाग्नुमा त एक नम्बर रहेछ हौ,
म भागेरै हिँड्छु अनि।
एक नम्बर रहेछ भाग्नुमा त है। तपाईँले त्यस यो भाग्ने योजना चाहिँ त्यतिखेरै हुन्छ कि एक दुई दिन अगाडि हुन्छ?
दुनियाँ मिडियाहरू सबै गरेको,
लु भन्नु त।
नै
अनि यो दिन भाग्छु, यसरी भाग्छु भन्ने योजना चाहिँ अगाडिबाटै हुन्छ कि त्यही दिन हुन्छ?
अगाडिबाटै प्लान।
म के कारणले भागेको सर म भनौँ? सासू मेरो मरिच किन जानुभएको थियो, सासूले कसको कुरा सुनेर आउनुभएछ, त बुहारीलाई त के मासु खान दिनुहोस् भनेर यो सुनेर आउनुभएछ। म यही कारणले भागेको सर, यति नै हो।
ए त्यति कारणले? अन्त मैले भने त सासूसँग नबस्नु, आखिर तपाईँ सासूसँग बस्न आएको पनि होइन, बुढासँग बस्न आएको हो, हो कि होइन?
बुढासँग त हो त।
जिन्दगी बुढासँग बिताउने हो, सासूसँग त होइन, होइन? सासूलाई त्यहाँ छोडिदिनु, तपाईँहरू एक साइड गएर चाहिँ बस्नु, बेला बेलामा सासू भेट्न आउँदा भइगयो होइन र? मैले त तपाईँलाई भनेको त हो, तपाईँले चित्त नबुझेको कुरा त्यति नै होइन।
यति नै हो म,
अनि तपाईँ चाहिँ किन अनि
अनि बारम्बार तिमी चाहिँ किन भागेको?
भाग्नुपर्ने त?
3-4 चोटि भइसक्यो त।
यही हो म भागेर जाने म भने त।
तपाईँको कारण चाहिँ होइन, तपाईँको समस्या समाधान के त? भाइले दमकमा हुन्छ कि कहाँ हुन्छ, भाइ काम गर्दो रहेछ, के काम गर्छ अरे भाइ?
त्यो बाटोको काम फलामको, चाइनिज
बाटोको काम अहिले गर्दैछ के?
बिचरा लेबर काम गर्छ नि,
काम, चाइनिज काम।
के चाइनिज काम?
हजुर।
त्यहाँ चाहिँ के मिस्त्री हेल्पर कति दिन्छ?
एयरफोन। हजुर। 18,000 दिन्छ महिनाको।
18,000 दिन्छ महिनाको। अनि कमाउँदो रहेछ त नि। अनि
यसले खै रङ लगाएर आएको।
ए रङ्गाएर आएको।
हजुर।
अनि बुढीलाई यता दमकतिर कहीँ कोठा लिएर टक्क राख्न सकिन्न?
सकिन्छ, उसले नबस्ने भनेपछि किन उयो गर्नु, नबस्ने के गर्नु,
अनि बस्ने भन्यो भने, बस्ने भन्यो भने चाहिँ नि त
बसोस् भने बसोस्, बसेन भने बसेन, त्यही।
होइन, बस्ने भन्यो भने चाहिँ अब तपाईँको बुढी भाग्नुको कारण के रहेछ? आमासँग अलिअलि सासूभरि मिलेन।
हजुर।
अब आमाकोपट्टि लाग्नु पनि भएन, बुढीकोपट्टि पनि लाग्नु भएन होइन।
भएन, बुढीको भएन, दुईपट्टि नै लाउनु पऱ्यो।
आमा भनेको जन्म दिने आमा हो, अब बुढी भनेको नि उसले सम्पूर्ण जिन्दगी तपाईँलाई त्यागेर आएको छ होइन, हो कि होइन?
हजुर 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 हजुर
दुइटै महान छ। अब दुइटालाई सम्हालेर राख्नको लागि उसलाई चाहिँ कहाँ कोठा लिएर हुन्छ कि के गरेर हुन्छ राख्न सकिन्न।
हजुर। अब भोलि पर्सि भएको भने चाहिँ।
अब भाग्यो भने त त्यहाँदेखि पनि भाग्यो भने चाहिँ उपाय छैन।
हजुर
कारण के हो त्यतिखेर अर्कै कारण पनि हुनसक्छ होइन।
हजुर।
आज त अब ठिक छ सासूले भन्यो अरे के अरे भन्ने भएन, त्यहाँ सासूदेखि अलग भएर तपाईँ बस्नुभयो राख्नुभयो, त्यहाँदेखि पनि भाग्यो भने चाहिँ अरू नै हुनसक्छ फेरि। त्यहाँ चाहिँ दालमा कालै हुनसक्छ, बुझ्यो?
दालमा कालै होला जस्तो लाग्छ। 3-4 चोटि भइसक्यो।
तिन चारचोटि भइसकेछ।
अनि कतिचोटि चाहिँ माफ गर्दै राख्दै गर्नु। अब त पुलिस प्रशासनहरूले नै भनेको छ यस्तो गर्यो भने अब
के गर्ने?
अघि त पुलिसले फोन गरिसक्यो मलाई,
नराख्नु भनेको छ, नराख्नु
पुलिसले के भन्यो?
आउँदै गर्नु भनेर।
भनिरहेछ यसरी। अब बारम्बार हिँडिदिन्छन्।
आउँदै गर्नु
अनि त्यो उसलाई लिएर आउँदै गर्नु भनेर भन्नुहोस्, मङ्गला उलारीमा, उलारी, उलारी थानामा।
कहाँ? उर्लाबारीमा?
अनि पहिलादेखिको रेकर्डहरू सबै
होइन, त्यहाँ त अब त्यहाँ गइसकेपछि त मेरो मान्छे भेट्यो भन्ने हुन्छ, छलफल यही हो होइन।
हजुर हजुर।
अनि त्यो हो, त्यही हो तपाईँले, अनि तपाईँलाई जिम्मा दिन्छ, लिएर जाने हो होइन, कागज गरिदिन्छ, हो कि होइन? अब तर उहाँलाई चित्त नबुझेको कुरा के त तपाईँले सुन्नुभयो नि, के रहेछ?
अनि बिचरा एक्लै छ, भरे के
खै
उस तपाईँको बुढीलाई चित्त नबुझेको कुरो के रहेछ
गर्लिन्।
खै के हो, उसलाई नै सोध्नु पऱ्यो।
सुन्नु भएन अहिले? के रहेछ?
खै के
खै के अरे? होइन हौ, तपाईँको बुढीलाई चित्त नबुझेको कुरा के रहेछ तपाईँले कहिले सोध्नु भएन?
ओके,
केमा चित्त बुझेन, केमा चित्त दुख्यो सोध्नु भएन?
सोधेन मैले।
किन नसोध्या त?
के भन्नु मैले,
किन नसोध्या त? उसको केमा चित्त दुख्यो बुढी हो, ल्याइसकेपछि यदि बुढीको माया लाग्छ भने उसलाई कसरी चाहिँ राख्ने होइन?
केमा चित्त दुखेर चाहिँ हिँडेको मलाई
होइन, अनि
हुन्छ,
आमालाई छोपिदिनु भन्नु न भन्नु।
के गर्ने कि बुढीलाई अब बुढी चाहिँ यतिकै छोडिदिने?
अब उसको माइतीलाई जिम्मा दिनु पऱ्यो, त्यही हो।
माइतीले चाहिँ किन जिम्मा लिन्छ फेरि?
माइतीले जिम्मा दिनु।
तपाईँको बुढी होइन?
हजुर, अब ऊ नबस्ने भयो भने म चाहिँ किन गर्नु, माइतीलाई जिम्मा दिन्छु, मेरो नानी लान्छु, त्यही हो।
उसले भन्यो त सासूले साह्रै किचकिच गरेर म भाग्या हो, सासूसँग बरु सासू आमासँग।
आमा माया मार्नु त आमा र उयो।
तपाईँलाई आमा माया मार भनेको छ, कसले भनेछ? तपाईँले आफ्नो परिवार सम्हाल्नु भनिरहेछ।
दुवैतिर सम्हाल्नु पर्यो छोरा मान्छे, आमा पनि यता
हजुर
आमा त आमै हो।
होइन। ऊ चाहिँ अब छुट्याएर राख्दा बस्छिन् कि बस्दिनँ नि त? ऊ चाहिँ के गर्ने त?
छुटेर
म नबस्ने।
नबस्ने भने चाहिँ कुरै सकियो त।
मैले भनेँ नि सर, म यो मान्छेसँग बस्दिनँ भने नि।
अब किन उसलाई जबरजस्ती? उसले भनिरहेछ नि त बस्दिनँ भने कस्तो जबरजस्ती हो?
ल ठिक छ।
गरिसक्यौ कि क्या हो तिमीले?
अनि
छैन गरेको, म
अर्को बिहे गरेको
यत्रो एक
होटलमा
छैन,
महिना 4 दिन
छैन,
अर्को बिहे गरेको भए त त्यो भेटिहालिन्थ्यो कि, तर अब होटलमा काम गर्दै रहेछ बिचरा होइन, छोरा छ।
भइसक्यो। तेरो मम्मी को कोसँग बसिस् भाइ? यहाँ आइज न, यहाँ आइज त।
यहाँ आऊ कान्छा, यहाँ
यसलाई सोध्नु त, यो यसलाई पनि सोध्नु पर्यो नि त, को कोसँग बसे के के
यहाँ आऊ, यहाँ लु, यहाँ भन्नु त, मामुले कहाँ कहाँ लानुभयो तपाईँलाई? कहाँ कहाँ लानुभयो मामुले?
भन्न नि, सबै भन्।
मामालाई? उसलाई मामालाई मात्रै भन्नु आउँछ, अरू केही भन्नु आउँदैन। अनि अरू कहाँ मामालाई चाहिँ कुन ठाउँ?
कोसँग बस्यो? को कोसँग बस्यौ?
उसलाई थाहा हुँदैन पनि क्या।
को कोसँग बस्यौ तिमीहरू?
मम्मीसँग सक्यो त कुरो।
मम्मीसँग मात्रै? को को मान्छेसँग बस्यौ?
अब मम्मीसँग बस्ने कि बाबासँग बस्ने? मम्मीसितै बस्ने? ए अनि
मसँग बस्नु परेन, बाबासँगै बस्छ। तैँले बाबा बाबा भनेको नि हिजो नि बाबा आउनुभयो त।
हेर्नु तपाईँहरू अब तपाईँहरूको आफ्नो खुसी गर्नु चाहनुहुन्छ कि
अनि यो नाति तिमीसँग बस्छु भने नि तिमी राख्दिनौ?
अब म किन राख्नु, म राख्दिनँ उसको। उसले हिजै
होइन, दिपकले नै तिमीलाई नानी लैजाऊ भन्यो भने तिमी राख्दिनौ?
उसले मलाई कहाँ दिन्छ हौ राख्ने?
होइन, लैजाऊ भन्यो भने चाहिँ राख्दैनौ?
अब उसले मलाई दियो भने राख्छु, जे गरे पनि मेरो नानी पाल्न सक्छु नि, म पढाउन सक्छु।
अनि अहिले किन नानीलाई त तेरै बाबासँग बस भन्ने
यसो
मलाई अहिले हिजै बाबासँग जान्छु भन्दैछ नि त। अनि
भन्छ नि? तर केटाकेटी नानीले
होइन, नानी त उयो गरिहाल्छ नि त, उसले नानी त त्यही नानी
केटाकेटीले भन्छ त नि हो, यस्तो नि केटाकेटी हो, आमासँग धेरै बेर बस्दाखेरि बाउ खोज्छ, बाउसँग धेरै धेरै बेरको बस्दा आमा खोज्छ, त्यो त त्यही हो नि।
पानी पलो
त बाबासँग बस्ने कि मसँग बस्ने?
दुईजनासँगै बस्ने भनिदेऊ होइन?
बाबा मम्मी
अनि के सकिएको त कुरो?
त नानीको
लु अब हेर्नु, मैले देखेको चाहिँ तपाईँहरूको यो भाइ तिमी चाहिँ एकदमै एउटा के अरे अकडै टाइपको क्या, आफै सोच बुढीलाई कसरी चाहिँ राख्ने, आफ्नो परिवार कसरी सम्हाल्ने, त्यतातिर ध्यान गएन तिम्रो होइन?
हजुर हजुर हजुर
सासु बुहारी झगडा गर्दैछन् भन्ने कुरा पनि तिम्रो ध्यान गएन। हो, उसले चाहिँ अब सासु बुहारी अलिअलि झगडा गर्दैछ भन्ने कुरा त बुझ्नुपर्छ नि त। अब बुढीपट्टि मात्रै लागेर आमालाई चाहिँ के अरे आमालाई आमातिर चाहिँ पन्सिने, आमातिर लागेर बुढीतिर पन्सिने, त्यस्तो गर्नु हुँदैन होइन? ठिक छ, सासु बुहारी मिलेन छ, बुढीलाई अलिकति एक साइड लगेर चाहिँ सुरक्षितसँग राख्ने, बेला बेला आमासँग आउँदा के हुन्छ त होइन?
अनि बुढीले नि कुटिदिन्छन् बिचरा, अनि के गर्नु त ऊ त अनि कोही बोल्नै सक्दैन नि,
ए भाइ बोल्दैन पनि, सोझो पनि, सोझो पनि महा सोझो, धेरै सोझो भएपछि बुढी चम्किन्छ, यस्तै हो।
कुट्छिन् हौ बुहारीले। अति सोझो, योभन्दा
अब के गर्नु त?
चम्पट चम्पट
अनि चम्पट
बुढी खुसी बनाउन सकेन होला, अनि हिँड्थ्यो नि अब बुढी अलिक यसो।
खुसी बनाउनु सकेनौ हाँ? त्यस्तो त भन्दैन होला हौ।
ओ अरे गाउँमा सबै हल्ला छ त्यस्तै।
हाँ?
मैले यस्तो भनेको छुइनँ, मम्मीले सुनाउनु होला यो कुरा। अहिले यो हो, यो
तर कहिलेकाहीँ रमाइलोमा साथीहरूसँग भन्यो होला नि, त्यो त भइहाल्छ, त्यस्तो कहाँ, त्यस्तो त्यो बुढो सुतेन बुढी सुतेन भनेर त्यो कहाँ, ए त्यो त्यस्तो त भन्नु भएन होला नि त।
पछि सुनाइदिए नि।
तर बुढो सुतेन मसँग भनेर हिँडेको भन्नु
नै मैले भनेको छैन।
त्यस्तो त नभन्नु है होइन, लाजमर्दो कुरो। ल ठिक छ, अब हामी उता उताबारी जाउँ होइन।
उसलाई जिम्मा त एकचोटि
त्यहाँ गएर तपाईँले त केही पनि राख्ने, तपाईँले बुढी हो, कसरी फकाएर, अरूले फकाएर राखिदिने, अरूले चाहिँ बस भन्दा बसाइदिने होइन होइन?
सरकारी
होइन, पुलिस थानामा पनि यही भन्नु भन्यो सरले। म पुलिस सरलाई भन्छु, सरलाई, सर म यो मान्छेसँग बस्दिनँ भन्छु।
बस्दिनँ भने थियो होइन।
यही हो मेरो भनाइ। भने त मैले।
अब हेर भाइ, तिमीले चाहिँ बुढीको कुरा क्लियर आयो, तिमी फकाउन सक्यौ भने बुढी बस्यो,
बसेर के गर्नु फेरि हिँडिहाल्छ।
बस्दैन आयो नि त अब।
बसेन भने बसेन बुझ्यौ?
मैले भने
अब उता गयो भने तिमीले नै हो, कोही बोल्नु पर्दैन, मेरो बुढी म राख्छु भन्यो भने सक्यो, कसैको केही पनि लाग्दैन, न बाउले न आमाले न दिदीबहिनी कसै केही पनि होइन।
सकियो। अरूको मुख हेर्ने नि होइन, उसले पनि बस्न चाहनु पर्यो, उसले नि राख्न चाहनु पर्यो दुवैजना।
अब यसो नि त बुढी अलिअलि आक्रोशमा आएको होला, अब यस्तो बुढी भन्ने कुरा फकाउने चिज हो, हेर ध्यान देऊ, बुझ्यौ? कसरी बुढीलाई फकाउने, कसरी चाहिँ खुसी बनाउने, बाठो हुनु पर्दैन मान्छे भएपछि, नत्र बुढी त कहाँ छोडेर हिँडिहाल्छ नि, कहाँ पर्खिन्छ।
बाटो
बुढीलाई कसरी हुन्छ यसो माया गर्नुपर्छ, खुसी बनाउनुपर्छ। यसो कहिलेकाहीँ यसो केही नभए पनि सुन किन्नु नसके नि चाँदी भयो नि ल है भनेर दिनुपर्छ क्या, बुझ्यौ? अनि पो हुन्छ त। तिमी त हजुर
अहिले त ग्यारेन्टी किनेर लाउने हो,
ग्यारेन्टी पनि पाउँछ,
सुन त सकिँदैन नि त हौ।
कहिलेकाहीँ ग्यारेन्टी पनि लगाएर किनिदिँदा भइहाल्यो नि।
किनेर लाउँछ।
अब तिमीले भोलि यो बुढीले छोडेर गयो, अर्को बुढी ल्याउँछौ रे, अर्को बुढीले पनि त्यस्तै छोडेर हिँड्यो भने अनि
जहिले चाडबाड आउँछ सर होइन, म उसलाई सुन हो किन लाउँदिनँ, अरू बुढी भए त किन लाउँछ नि त, म भन्दिनँ बिचरा, म जस्तो छ यस्तै लाएर जान्छु माइत, लुगा पनि किन लाउँदिनँ।
चाडबाड आउँछ।
जम्मा मलाई विदेशबाट दिदीले पठाइदिनुहुन्छ, बाहिरबाट मेरो जेठी दिदीले, विदेशमा हुनुहुन्छ मेरो दिदी भिनाजु। अस्ति पनि यत्रो वर्ष भयो सर, मलाई यत्रो वर्ष भयो सर उसले बेगर ल्याएको, गतिलो लुगा किनिदिएको छैन मलाई।
उसले चाहिँ किनिदिँदैन, लुगा पनि किनिदिएन, किनिदिएकै छैन।
यो पनि अस्ति डुलाउँदै ल्या
होइन होइन, लुगा चाहिँ किनिदियो कि किनिदिएन?
छैन मलाई किनिदिएको, अस्ति डुलाउँदै, अस्ति मलाई डुलाउँदै यहाँ ल्याएको छु लुगा हो।
एक तेन्द्रो किनिदिएन। अँ
यो पनि यसको ढिप्पीले मैले दुईवटा सिलाले किन्दैन मैले भने होइन,
अँ
ए भान्जा बोल न हौ, बोल,
रुनै खोज्छ,
अँ
यसलाई पो म त झम्कियो।
के हालेको
ऊ बोलिरहेको छ, म चाहिँ किन बोल्नु?
यहाँ सुन न, तिमीले चाहिँ बुढीलाई लुगा किन्दैनौ?
अनि किन्दिनँ भन्दाखेरि तिमी किनिदिएको छौ
किनिदिएको त अनि
अँ ऊ
बोल्छु
म बोल्दिनँ नि म फेरि।
किन्दैन भन्छ, किन्दैन भन्छ त नि,
अहिलेसम्म लुगै नकिन्दी नाङ्गै हिँडेकी छिन् उसले।
अनि उसले किनिदिएको छ त मलाई नि, जम्मै जम्मै मलाई माइतीबाट चाहिँ किन्दैछ नि त, मलाई माइतीबाट पठाइदिनु दिदीले विदेशबाट।
लुगा के लाएर हिँड्दैछौ? नाङ्गै हिँडेको छौ? नाङ्गै हिँड्दैछौ?
म उसले मलाई किनिदिएको छ
दिदीले पठाइदिएको रे हौ।
हामी देखेको छैनौँ तिमीलाई।
त, उसले मलाई किनिदिएको छ त भन्नु त।
घरमा जाँदाखेरि बुहारी खाऊ न भन्दा नि तिमी म त खान्न आन्टी गर्दै तिमी कसरी उ गर्छौ?
म खान्न नि त, म अरू जस्तो छुइनँ नि त, म खाने, म मासु मलाई खानु मन लाग्दैन,
तिमी आफै अलिक उ छौ क्या बुहारी?
म भयो त भयो।
सासू ससुरालाई मन परी बोल्ने, तिमी कुट्ने, हात
अँ मन पऱ्यो तपाईँको दिदी भिनाजु त बोल्दै बोल्दैन नि खुबै, तपाईँको दिदी भिनाजु खुबै रानी रनी भए त के सहनु पर्ने चाहिँ खुबै।
बुढा बुढा कुट्ने त्यस्तो हो त। तिमी पनि अलिकति बुझ्नु पर्दैन?
अँ तपाईँको दिदी भिनाजु त बन्दै कुट्दैनन् खुबै।
घरको छोरी मान्छे भएर बुहारी भएर बुझ्नु पर्छ।
ऊ सुन्नु होला नि सर, यहाँ मेरो गल्ती रहेछ कि उनीहरूको गल्ती रहेछ, सुन्नु होला नि।
होइन होइन, यहाँ सुन्नु न, उहाँले त तपाईँलाई सम्झाएको हो,
छोरी मान्छे भएर बुझ्नु पो पर्छ त हौ।
म सम्झिरहेको छु त नि,
घर
मलाई
अनि तपाईँले
थामेर बस्नुपर्छ, बच्चा छ एउटा,
जहिले रानी रन्डी भने म सर बस्छु त, म अब सक्दिनँ नि त। मेरो आमा बाबुको नाम त किन लिनु, जहिले मरेको थिएँ। मलाई अस्ति ससुराले मलाई के भन्नुभयो, आमा टोकी भन्नुभयो मलाई ससुराले
तिमीलाई थाहा छ?
त्यसो पनि भने।
भने त।
अनि ठिक छ, तपाईँ त्यही त तपाईँहरूको घरमा ल मिलन भएन छ, अलिकति पारिवारिक बेमेल भयो त भाइले जान्ने कुरा हो क्या यो चाहिँ। बुढीलाई कसरी हुन्छ एक ठाउँ गएर बसेको भए होइन, एकै ठाउँ बस्दाखेरि बाजिन्छ जुधिन्छ जो पनि होइन, बुढाबुढी पनि एकै ठाउँ बसिराख्दा बाज्छ जुध्छन् होइन, अनि बाबुआमासँग नि यसो अब एकै ठाउँ बस्यो बाज्यो जुध्यो, त्यही भएर त मान्छे चाहिँ अलग भएर बस्छन् होइन। बसे पनि बाबुआमा भएको ठाउँमा त कहिलेकाहीँ आउँछन्, चाडबाडमा आउँछन्, हेर्छन् होइन। भोलि गएर तपाईँको यो छोरा छ नि, उसले पनि बुढी ल्याउँछ, ऊ पनि अलग भएर बस्छ होइन। त्यही हो कहानी, एउटै हो। यो कुरा चाहिँ तिमीले बुझ्नुपर्छ क्या, हो कि होइन?
हो,
हो भने बुढी फकाएर राख्नु पर्दैन। अब उसले त ल ठिक छ ऊ भएर यति तिनचोटि चारचोटि भागेछ, अनि भाग्दाखेरि चाहिँ अरू बेला चाहिँ कहाँ भेटेको थियो?
त्यतै भेटाएको थिएँ,
त्यतै भेटाएको थियो? के गर्दै भेटाएको थियो?
बसिरहेको हुन्थ्यो। एकचोटि दादा ल्याइदिनु होटलमै काम गरेर।
केमा? होटलमा काम गर्थ्यो होइन? अनि उसको त काम त गर्दो रहेछ नि त उसले त होइन। अब बुढीलाई कसरी हुन्छ फकाउनु, राख्नु, नानीको भविष्य हेर्नु होइन, अरू त त्यस्तै हो। नानी नभएको भए चाहिँ तिमीहरू छुट्टै छुट्टै जेसै गर भन्ने पनि हुन्थ्यो होइन। नानी छ, अब भोलि गएर तपाईँले छुट्याएर राखेर पनि ऊ भाग्यो भने चाहिँ उसको नै गल्ती हो त्यहाँदेखि चाहिँ। अब अहिले चाहिँ अब ठिक छ, सासू र बुहारीको ठाकठाक परेछ। के छ विचार?
ओके,
के छ,
बोली आउँदैन त, स्वरै निस्किँदैन त तेरो।
खै
के छ विचार?
अलि साथी बोल्नु नि।
उता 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 भन्ने, उता बुढीको माया लाग्छ लाग्दैन?
खै खै
खै अरे बुढीको माया लाग्दैन?
के भन्नु मन
केही नभन, अब केही नभन तिमी। बुढी राख्ने कि नराख्ने?
उसले नबस्ने भने त बस किन बसाउँछु?
होइन, उसले बस्ने नबस्ने त्यो अलग हो, तिम्रो विचार राख्ने कि नराख्ने? मनदेखि सोच, बुढी राख्ने कि नराख्ने? ऊ बसोस् नबसोस् उसको इच्छाको कुरा हो। तिमी चाहिँ के गर्ने, राख्ने कि नराख्ने?
नानीको इच्छाले बसोस् भने बसोस्, बसेन भने बसेन, त्यही हो।
तिमीलाई चाहिँ कस्तो लाग्छ, बुढी राख्नुपर्छ जस्तो लाग्दैछ कि राख्दिनँ जस्तो लाग्दैछ कि?
म त नराख्नु,
नराख्ने हो? किन नराख्ने
भाइका भाइ गर्छ के भन्नु।
हो? लु नराख्ने भए ठिक छ, अब उता उर्लाबारी जाउँ।
त्यही हो। त्यही हो, उलारे जाउँ, उलारे आउँ भने
तपाईँ पनि नबस्ने, ल त्यहाँ जाउँ,
नबस्ने।
त्यही हो।
त्यहाँ तपाईँको अब त्यहाँ होइन त, त्यहाँ जाउँ कि तपाईँको माइती, तपाईँको त यहाँ दिदीबहिनीहरू पनि हुनुहुँदो रहेछ होइन, त्यहाँ दुई
मैले भने त पुलिस थाना जाउँ, कुरा गरौँ, यही हो त।
अनि अनि यसको मोबाइल खोइ, यसको मोबाइल खोइ।
परिवार बसेर छलफल गरौँ।
मलाई के थाहा उसको मोबाइल, मैले लगेको छुइनँ मोबाइल, मलाई नै सोचेन खुब मोबाइल, मैले मोबाइल लग्नु छैन, मोबाइल चाहिँ सोचेन मलाई खुबै।
अबि के भन्छ हौ? लौ
ल म
मैले मोबाइल त लगेको छुइनँ त, मैले त नानी मैले मोबाइल लगेको छु भन् त, ऊ हेर्नुभयो लगेको छुइनँ त मैले त मोबाइल त।
खोइ उयो मनो चाहिँ खोइ मनो। मोबाइल चाहिँ कसले उडाइदियो?
खुबै हामी त यत्तिकै त गएको त, अँध्यारोमै गएको, मोबाइल लगी नलगी गएको हामीले।
अनि मोबाइल चाहिँ कसले लगाएको त त्यसो भए? तपाईँले हामीले फोन गर्नु बित्तिकै काटेर
मैले काटेको होइन त, के थाहा मलाई, मैले त मोबाइल लगिनँ त, मोबाइल खुबै
अर्कैले चोरिदियो होला।
सुतेको ठाउँमा हराएको थिएन, मोबाइल थिएन।
खुबै मैले नानीलाई पनि सोधेँ, नानी अनि दिदीको मोबाइल ल्याउने मैले खोइ भने नि त, तैँले अनि कस्तो आयो, मैले नलानु है दिदीको मोबाइल छोडिदिनु कराउनु हुन्छ दिदीले भन्यो, म लगेको छुइनँ नि मैले मोबाइल। अनि
राति को आउँछ मोबाइल चोर्नु?
लगेकै थिएन हौ यिनले मोबाइल।
मैले मोबाइल किन लानु मैले चाहिँ?
हराउने बित्तिकैदेखि मोबाइल खोजेको,
ऊ नानीले भन्दैछ त लगेको छुइनँ भन्दैछ नानी,
कहाँ राखेछ?
ऊ राखेको छ अरे।
केमा?
भाइ यसले मम्मीले मोबाइल लगेको छ कि छैन दिदीको?
हेर्नु भयो लगेको छैन, मैले किन लानु मोबाइल?
अनि मोबाइल कसले लगेको त? मोबाइल त छैन नानीको।
यसले देख्यो भने भनिहाल्छ नि मोबाइल।
कसले कहाँ राखेको छ मोबाइल?
सिकायो होला तिमीले अनि।
मुढामा?